नागरिकता पाउनुभयो, अब के गर्ने इच्छा छ त नेपालमा? योजना बाँकी समयमा?
अब के गर्नुहुन्छ? नेपाली नागरिकता त पाउनुभयो, के छ योजना? फर्दर
मर्ने, मेरो अर्को काम छैन। म स्वर्गमा जाने या स्वर्गदूतसँग त्यस्तै गीत गाउने विचार छ।
के सोध्नुहुन्छ? Inspire butterfly collection inspires.
म मेरो मामादेखि बेलायतमा म लन्डनमा जन्मेको। मेरो मामाको हाम्रो आमा बा दुईजना यो ठुलो परिवार छ। मेरो 10-15 जति अङ्कल्स आन्ट्स सब ठाउँमा बसेको, तर एउटा मामा अघि नै पनि यो पुतली सङ्कलन गरेको थियो। अनि उनको घरमा गएको, ओ पुतली त कति भनेको, अनि तिनको ठुलो कलेक्सन थियो, त्यहाँ पहिले नै देखेको थियो। तर यसपछि म सब कुरो बुझेको छ सानो नानीदेखि। तर यस्तै 14-15 वर्ष भयो होला मेरो बोय स्काउटमा क्याम्पिङ गरेको छ, यो क्रानम वुडमा गएको छ। अनि त्यहाँ कति धेरै पुतली थियो, ओ कति राम्रो थियो। लन्डनमा बसेको धेरै देखेको छैन। यसो मेरो बिचमा पनि जम्मा गर्छु बिच थियो। मेरो मामा मलाई मद्दत दिएको अनि पुतली जाल दिएको अनि सब पनि त्यहाँ सुरु गरेको थियो। चाहिँ 15 वर्षदेखि यस्तो 20 वर्षसम्म म पुतली सङ्कलन गरेको। तर त्यसपछि मेरो कलेजमा गएको। कलेजमा पहिलो वर्ष सजिलो थियो, मेरो स्कुल त राम्रो थियो, सब कुरो राम्रो बुझेको छ। तर दोस्रो वर्षमा राम्रो गरेको छैन, किनभने त्यस्तो बेला यो दिनको पुतली मात्र होइन, म रातिको पुतली यस्तो बत्तीतिर आउने राति यस्तो हरेक बत्ती गएको पुतली जम्मा गर्नुको लागि धेरै बेला भएको। मेरो कलेजको लागि राम्रो बेला छैन। यसमा गर्नुहुन्न अबदेखि। म यसबाट भनेको म यस्तो अलिकति गर्ने मिल्दैन, म के गर्ने कि नगर्ने। त्यसमा परमेश्वरलाई प्रार्थना गर्ने, यो पुतली समात्ने, मेरो मनबाट झिक्ने। म पुतली हेर्ने ठिकै छ, तर समात्न मनपर्छ, झिकेको छ। मलाई सब अर्को 5 वर्षको लागि केही पनि पुतली झिकेको छैन। तर त्यसपछि फेरि नेपालमा आउने बेलामा म कलेजमा गएको चाहिँ मिसनरीको लागि अल नेसन्स मिसनरी कलेज। तिनीले भनेको तपाईँ यहाँ अर्को देश जाने यहाँ पढाउनुको लागि यो स्कुलमा क्लासभित्र छ होला, तर केही बाहिरको काम पनि गर्नुपर्छ, हबी पनि चाहिन्छ। म भनेको पुतली सङ्कलन गर्ने कस्तो, ओ राम्रो छ, आफै लागि पनि यहाँ पुतलीको कलेक्सन गरेको छ। तिनीहरू मलाई भनेको छ। त्यसमा म फले नै दिएको, किनभने मेरो पढ्नको लागि बेला नभएको, तर फेरि परमेश्वर मलाई दिएको। म यहाँ नेपालमा आउनु बेलामा मेरो विचार थियो ठिक छ, यहाँ नेपालमा पनि म सङ्कलन गर्ने। यहाँ थोरै मान्छे मात्र सङ्कलन गरेको। कर्नल बेली 1936-37 त्यस्तो बेलामा गरेको छ। अनि ब्रिटिस रेसिडेन्ट थियो, तर त्यो बेलादेखि थोरै मात्र मान्छे जम्मा गरेको र नेपालको कलेक्सन थिएन। अर्को जापानी मान्छे कि जर्मनी मान्छे आएको, पुतली सङ्कलन गरेको, आफ्नो देशमा लगेको। म भनेको नेपालमा हामीलाई चाहिन्छ। त्यसकारण हाम्रो पहिलो पोखरामा आएको डोरोथी मेरो सङ्कलन बनाउन कोसिस गरेको। ठिक छ, हामी पुतली पनि राख्ने मलाई भनेको ठिक छ, त्यस्तै बकस बनाउन पर्छ, यो ठिकसँग राख्नुपर्छ, किनभने नत्र किराले खाने कि या अर्को चिसो हुन्छ। यसो बकस बनाएको छ, मैले यहाँ पहिले कलेक्सन यहाँ बनाएको पोखरामा। तर यसपछि फेरि अर्को प्रोफेसर उप्रेती मलाई काठमाडौँमा बनाउने भनेको छ, यसको उनको कुरा मानेको छ। तर अर्को मान्छे मलाई बनेको छ, मेरो आफ्नो इच्छाले थिएन।
अर्को मान्छे नेपालको लागि मेहनत छ, नेपालीहरू यो पुतली हेर्नुपर्छ। त्यस्तै हो।
र उहाँको योगदानहरूको बारेमा, उहाँका कामहरूलाई अझै चिरस्थायीको रूपमा अगाडि बढाउनको निम्ति अझ अब जनमानसमा अझ धेरै फराकिलो ढङ्गले यसलाई चाहिँ अब मिडियाहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि उहाँको योगदानको बारेमा अझै धेरै कुराहरू चाहिँ यसलाई चाहिँ अलि हामीले चाहिँ पुर्याउनुपर्छ, धेरै जनताको बिचमा पुर्याउनुपर्छ, सबै ठाउँमा पुर्याउनुपर्छ। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय महत्त्वको कुरा पनि हो। एकजना बेलायतमा चाहिँ बसेर नागरिकता प्राप्त गरेर नेपालमा आएर नेपालमा योगदान दिनु र त्यसका निम्ति उहाँकोमा कुनै स्वार्थ छैन। स्वार्थ भएको भए त अर्को कुरा हुन्थ्यो। कुनै व्यापार बिजनेस, कुनै नाफा कमाउने, कुनै केही गर्ने उनी कुरो उहाँको स्वार्थ भएन कि त्यस कारणले गर्दाखेरि त्यो हामी कहीँ पनि देख्दैनौँ। र अब उहाँलाई कुनै त्यस्तो चाहिँ खालको पनि अब लाभ, व्यक्तिगत ढङ्गले चाहिँ लाभ हुने, आर्थिक लाभ हुने अर्थात् त्यस्तो कुनै लाभ हुने अवस्था पनि छैन। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ जुन योगदान गर्नुभयो यो भनेको हाम्रो विश्वका निम्ति, सबैको निम्ति अनुकरणीय कुरा हो। सबैको निम्ति हाम्रो एउटा चाहिँ अब पथ प्रदर्शकको रूपमा उहाँको जीवन भनेको हाम्रो चाहिँ मार्गदर्शन गर्ने अब एउटा व्यक्तिको रूपमा उहाँ हुनुहुन्छ। अब यी कुराहरूलाई पनि अब सबै मिडिया सबै क्षेत्रबाट यो कुरा चाहिँ जाओस्, म यो अनुरोध गर्दै अब म पुतली बाजे कोलिन स्मिथलाई अब हार्दिक सम्मान चाहिँ व्यक्त गर्न चाहन्छु। पदवी हो, विभूषण हो।
म सबभन्दा पहिले पुतली बाजे होइन, म सानो केटो भएको बेलायतमा पुतली जम्मा गर्न लागेको। म लन्डनमा गएको, त्यहाँ एउटा दोकान थियो वाटकिन्स एन्ड डोनकास्टर, त्यही पुतलीको सामान बेचेको छ, जस्तै छप्ने जाली, यस्तो मिलाउने बोर्ड सबै ठाउँ बेचेको थियो। जसको मालिक क्लासी थियो। यस्तै पछि यो क्लासी यो पनि यो सेकेन्ड ह्यान्ड किताब पनि बेच्न सुरु गरेको आफ्टर the war. अनि सबभन्दा ठुलो सेकेन्ड ह्यान्ड किताब बेच्ने ठाउँ बेलायतमा थियो। उनकी नातिहरू उनलाई भनेको बटरफ्लाई ग्रान्ड्याड, पुतली बाजे जस्तो। त्यसकारण उनी पनि पुतली बाजे थियो बेलायतको लागि, तर नेपालको लागि म सबभन्दा पहिलोवाला।
त्यसैले अब मैले यहाँ अब यो सबभन्दा पहिला उहाँलाई चाहिँ नेपाली जनताले, तपाईँ हामीले यो कसैले निर्णय गरेर होइन, नेपाली जनताले उहाँले गर्दै आउनुभएको कामको मूल्याङ्कन गरेर उहाँप्रति सम्मानको रूपमा अहिले अब पुतली बाजे भनेर हामीले जुन भनेका छौँ र यो उहाँलाई नेपाली जनताले दिएको एउटा सम्मान हो, यो विभूषण हो, यो पदक हो भनेर चाहिँ म यहाँ चाहिँ अब भन्न चाहिँ चाहन्छु। र सबैभन्दा ठुलो कुरा अब उहाँले अब योगदानको बारेमा अब हामीले यहाँ अब लिखतमा अब उहाँले दिनुभएको योगदानको यो लिखतले सबै बयान गर्न सक्छ सक्दैन म भन्न सक्दिनँ, तर उहाँले धेरै नेपालको निम्ति मात्रै होइन विश्वकै निम्ति पनि पुतलीसँग सम्बन्धित भएर मलाई लाग्छ ठुलो अब योगदान दिनुभएको छ। र नेपालकै सन्दर्भमा पनि 660 पुतलीहरूमध्येमा कति 550, अब यसै 550 चाहिँ पुतलीहरू उहाँले कलेक्सन गर्नुभएको छ। सबैभन्दा ठुलो कुरा अब पिएन क्याम्पसमा अब त्यस बेला म त्यहीँ पढ्दाखेरि पनि सबभन्दा धेरै लामो समय मैले चाहिँ त्यही पुतलीको त्यो जुन सङ्ग्रहालय छ त्यो सङ्ग्रहालयमा बिताउने गर्थेँ। अझै भन्नुपर्दाखेरि त्यस बेला चाहिँ सानोमा आफूले चाहिँ देखिएका पुतलीहरू त्यत्तिकै सुन्दर लाग्थे। ती पुतलीहरू अब सानो अवस्थामा बाल्यकालमा सपनामा पनि आउने गर्थे। तर जब म चाहिँ त्यो पिएन क्याम्पसमा गएपछि त्यहाँ यति धेरै चाहिँ पुतली देखेँ, रङ्गी बिरङ्गी पुतली देखेँ। त्यसपछि सपनामा धेरै खालका धेरै प्रकारका धेरै रङ्गीन खालका चाहिँ पुतलीहरू पनि अब मैले चाहिँ देख्न थालेको थिएँ। र पछि मात्रै जब अब सुनिलले मैले एकपटक चाहिँ एउटा त्यस्तै मिडियामा मैले पुतली बाजेको बारेमा एउटा चाहिँ लेखिएको कुन मिडियाले मैले अहिले सम्झना छैन, एउटा मिडियाले चाहिँ उहाँलाई चाहिँ को बारेमा उहाँ बस्ने र उहाँले यस्तै ढाका टोपी लगाएको फोटोसहितको एउटा समाचारले मलाई चाहिँ तानेको थियो। त्यसबेला मलाई थाहा थिएन यो पुतली बाजे कसको सङ्कलन हो, सङ्कलन चाहिँ विदेशी नागरिकको सङ्कलन हो
त्यस्तो सजिलो छ। धेरै नै यसको लागि पर्खिरहेको। पहिला नागरिक मागेको 1994 थियो, 25 वर्ष अघि। त्यो बेला ब्रिटिस एम्बेसीमा आफ्नो नागरिक मेटेको थियो, तर तिनीहरू स्वीकार गर्दैन। तिनीहरू भनेको नेपाली नागरिक पाइन्छ कि पाउँदैन थाहा छैन, यससँग तपाईँको पासपोर्ट क्यान्सल नगर्ने, हामी यहाँ राख्ने, तपाईँको कोसिस गर्ने 6 महिनापछि फेरि आउनुहोस् अनि तिमी आफ्नो पासपोर्ट पनि फेरि पाउन सक्छ। 1996मा पाएको, अब फेरि अर्को 20 वर्षको पर्खिरहेको, अहिले पाएको, खुसी भयो। ओके राइट। अब तिमी जाने बेलामा मलाई पुतलीको पोस्टकार्ड माग्न नबिर्स्नुहोस्। सबजनाको लागि मेरो कार्ड यहाँ पुग्छ, त्यस कारण सबजनाको यो त मेरो सम्झनाको लागि सबभन्दा राम्रो पुतली यसमा फोटो खिचेको छ। ओके।
भन्ने कुरा भइसकेपछि माथि मन्त्रीसँग पनि मैले चाहिँ कुराकानी गरेँ, त्यहाँको सचिवसँग पनि कुराकानी गरेँ। अनि त्यसपछि आएर त्यहीँबाट एउटा सम्बन्धित नागरिकता सम्बन्धी फाँटको चाहिँ अब सम्पर्क दिएको कारण त्यहाँ पनि त्यहाँकासँग पनि कुराकानीहरू चाहिँ भयो। विभिन्न हिसाबले कुराकानी हुँदाखेरि अङ्गीकृत अब नागरिकताको बारेमा कुरा पनि भयो। अनि अब अङ्गीकृत भन्दाखेरि पछि आएर फेरि चाहिँ अब यो सम्मानार्थ नागरिकता चाहिँ प्रदान गर्ने कुरा चाहिँ अलिक पछि मात्रै थियो, यसलाई चाहिँ दिन सकिन्छ, यसरी चाहिँ जानुपर्छ भन्ने कुरा त्यो पछि मात्रै भयो। उहाँको योगदानको बारेमा धेरै कुराहरू चाहिँ भइसकेपछि तयारी गरेका थियौँ। अनि त्यसपछि एकपटक फेरि माथि अनि गृहमा चाहिँ कुराकानी गरेपछि माथि चाहिँ दिने कुरा सम्मानार्थ नागरिकता दिने कुरा निर्णय भएको कुरा चाहिँ हामीले फेरि चाहिँ जानकारी भइसकेपछि हामीले त्यो कुरालाई चाहिँ त्यो विषयमा चाहिँ रोक्यौँ। र यसरी उहाँले चाहिँ अब सम्मानार्थ अब नागरिकता प्राप्त गर्नुभएको छ। उहाँको नागरिकता भनेको अहिले पनि अब ब्रिटिस नागरिक नै हुनुहुन्छ, बेलायती नागरिक नै हुनुहुन्छ। र हामीले हाम्रो देशले अब सम्मानार्थ नागरिकता त्यही अनुसार सम्मानार्थ नागरिकता दिइसकेपछि यहाँ बस्ने अब फ्री भिसा उहाँको निम्ति उहाँको जीवनकालसम्म उहाँ चाहिँ यहाँ बस्न पाउनुहुन्छ। नेपाली नागरिक सरह उहाँले चाहिँ आर्थिक सामाजिक अरू सबै कामहरूमा चाहिँ राजनीतिक बाहेक अरू सबै कामहरूमा उहाँले चाहिँ सबै गर्न पाउने हुने जुन सम्मान भनेको हाम्रो राष्ट्रले हाम्रो देशले उहाँलाई गर्नुपर्ने सम्मान चाहिँ गरेको छ। जनताले पहिल्यै गरेका थिए र राज्यले पनि यो नागरिकता प्रदान गरेर मलाई लाग्छ यो उहाँहरूलाई चाहिँ सम्मान गरेको छ, यो ठुलो कुरा हो।
जितेरै त्यो एउटा अग्रजको, एउटा परिवारको अग्रज बाजे हुन्छ, हजुरबा हुन्छ, त्यो सरहको सम्मान उहाँले जनताले गरेको भन्ने मलाई लाग्छ। सबैलाई गुरुलाई, हाम्रो गुरुलाई तपाईँहरूले जुन एउटा मायाले यो नागरिकता दिलाउन सफलता प्राप्त गर्नुभयो त्यसको लागि विद्यार्थीहरूको तर्फबाट यहाँहरू सबैलाई, मन्त्रीजीलाई पनि हार्दिक 4-5 मा उहाँले हामीले पढाउनु भएको थियो र त्यस बेलादेखि नै उहाँ पुतली एउटा नेट समातेर हिँड्नुहुन्थ्यो। हामीलाई कहिले काली खोलातिर, कहिले सेती खोलातिर, कहिले महेन्द्र गुफातिर जहाँ जाँदाखेरि पनि, यो आउटिङमा जहाँ जाँदाखेरि पनि त्यो पुतली समात्ने एउटा नेट उहाँको हातमा हुन्थ्यो र कहिलेकाहीँ अगाडि पुतली देख्यो भने हामी उहाँको हातको नेट समातेर हामी पनि समात्न जान्थ्यौँ र त्यसरी धेरै पुतली हामीले साथीहरूले समातेका छौँ। र त्यो समातिसकेपछि अनि त्यो दोबारेर त्यो बाहिर निस्कन नसक्ने गरेर त्यो नेटलाई यसरी घुमाएपछि त्यो भित्र पस्थ्यो र त्यसमा कुनै चोटपटक लाग्ने थिएन, त्यो हल्का नेट हुन्थ्यो, त्यो झुल जस्तो त्यस्तै। र अनि सर आएर हेर्नुहुन्थ्यो त्यो पुतली चाहिने हो कि होइन, पहिले समाति सकिएको हो कि होइन, पुतली मोथहरू पनि समातिन्थे। र अनि त्यो हेरेर उहाँले हेर्न साथ जुनसुकै पुतली होस् हेर्न साथ थाहा पाइहाल्नुहुन्थ्यो यो कुन वर्गको पुतली हो, यो समाति सकिएको छ कि छैन भन्ने उहाँले त्यो थाहा पाइहाल्नुहुन्थ्यो। र यदि पहिले त्यस्तो खालको पुतली समातिएको रहेछ भने त्यसलाई उडाइदिनुहुन्थ्यो र होइन भने त्यसलाई चाहिँ एउटा बक्समा राख्नुहुन्थ्यो, एउटा औषधि लगाएको एउटा बक्सभित्र उहाँले सुरक्षित रूपले राख्नुहुन्थ्यो। र हामीलाई पनि उहाँले त्यो पुतली समात्दै हिँड्ने त्यो रहर लाग्थ्यो हामीलाई पनि। अनि त्यो काली खोलाको तिरतिर, सेती खोलाको तिरतिर हामी दौड्दै हिँड्थ्यौँ। र पहिलो पल्ट सेती खोला, त्यो बेलाको सेती खोला भनेको अहिले पनि डरलाग्दो नै हुन्छ र बाढी आएको बेलामा त झन् डरलाग्दो हुन्छ। र हामी 5-6 कक्षाको विद्यार्थी हुने बेला उहाँले हामीलाई त्यो क्रस गर्न लाउनुहुन्थ्यो। सेती खोला क्रस गरेर यामदीतिर हामी पौडी खेल्न जान्थ्यौँ। र त्यस्ता अनेक संस्मरणहरू उहाँ यो एउटा उहाँको जुन क्वार्टर थियो, कहिलेकाहीँ उहाँ चाहिँ क्वार्टरमा नबसेर अगाडि एउटा के भन्छ टेन्ट लाएर पनि सुत्नुहुन्थ्यो। र हामी साथीहरूमा चाहिँ प्रतिस्पर्धा हुन्थ्यो, को गएर सरसँग सुत्ने, पालो पालो हामी सुत्न जान्थ्यौँ। त्यस्तो खालको अनेक एउटा सर हुनुभए पनि उहाँले हामीलाई चाहिँ एउटा छोरा सरह मित्रवत व्यवहार गर्नुहुन्थ्यो, खेल्नुहुन्थ्यो हामीसँग। हामी उहाँको अहिले त धेरै अशक्त देखिनु भएको छ, बलियो भयो एकदमै युवा अवस्थामा साह्रै बलियो र असाध्यै छिटो, हरेक कुरा छिटो गर्ने स्वभावको हुनुहुन्थ्यो। र हामी उहाँको पुईमा उफ्रने गर्थ्यौँ। ती सम्झनाहरू। तर मेरो एउटा दुर्भाग्य के रह्यो भने, सौभाग्य के रह्यो भने अब उहाँको त्यो बायोडाटा म पढ्छु कहिलेकाहीँ, र तपाईँहरू यहाँ पत्रकारहरू हुनुहुन्छ, पत्रकारहरूले पनि त्यसलाई क्यारी गर्नुहुन्छ कि कोलिन स्मिथ तथा पुतली बाजेले कुनै बेला लुइटेल स्कुलमा चाहिँ डाक्टर बाबुराम भट्टराईलाई र देवकोटा, डाक्टर देवकोटालाई पढाउनु भएको भन्ने चाहिँ त्यो व्यापक रूपले म आएको देख्छु। उहाँको बायोडाटामा पनि मैले त्यो पढेँ। तर मलाई लाग्छ त्योभन्दा महान उहाँ हुनुहुन्छ। शिक्षक फलानालाई पढाएको शिक्षक भन्नुभन्दा विद्यार्थीले मैले फलाना शिक्षकबाट पढेको हुँ भनेर गर्व गर्ने कुरा हो जस्तो मलाई लाग्छ। त्यसले उहाँको बायोडाटामा त्यो राखिरहनु जरुरी मलाई लाग्दैन। उहाँले उहाँहरू सहित यो देशका धेरै साहित्य क्षेत्रका, सङ्गीत क्षेत्रका, कला क्षेत्रका र विभिन्न ज्ञान विज्ञान क्षेत्रका धेरै सयौँ हजारौँ विद्यार्थीलाई पढाउनु भएको छ। त्यसैले ती विद्यार्थीहरूले उहाँलाई सम्झने हो। म जस्तो हामी सम्झन्छौँ कोलिन सरले हामीलाई पढाउनु भएको, त्यो हुनुपर्छ जस्तो मलाई लाग्दछ। र कोही दुईजना विद्यार्थीलाई पढाएको भरमा उहाँको प्रतिष्ठा अडाउनु चाहिँ त्यो चाहिँ सङ्कुचित पार्नु जस्तो मलाई लाग्दछ।
सबै आइदिनु भयो, मलाई खुसी लाग्यो। उहाँको नेपाली नागरिकता अब उहाँको फर्दर योजना त खासै केही पनि छैन भन्नुभएको छ, तर पनि उहाँको जीवनयापनको लागि हामीले जे गर्न सक्छौँ प्रदेश सरकारको सहयोगमा या हामी व्यक्तिगत रूपले के कति गर्न सक्छौँ हामी सहयोग गरौँला।